कहिल्यै सोच्नु भएको छ यो संसार बन्नु अघि के थियो? जब केही पनि थिएन, केवल शून्यता थियो, तब के थियो? आउनुहोस्, आज हामी स्वस्थानी कथाको त्यही प्राचीन र रहस्यमय संसारमा प्रवेश गरौँ, जहाँ हामी थाहा पाउनेछौँ कसरी शून्यताबाट ब्रह्माण्ड बन्यो र कसरी पहिलो सङ्घर्षले नै सृष्टिको जग बसाल्यो।
ल, कल्पना गर्नुहोस् त, एक अनन्त ब्रह्माण्डीय सागर, न कुनै दिशा न कुनै समय। त्यही सागरमा शेषनागको ओछ्यानमा भगवान विष्णु गहिरो योग निद्रामा हुनुहुन्थ्यो। चारैतिर शान्ति र केवल शून्यता, सृष्टिको कुनै नामोनिशान थिएन।
तर त्यो अनन्त शून्यता सधैँभरि रहनेवाला थिएन, किनकि त्यही गहिरो निद्राबाट नै सृष्टिको पहिलो कोपिला पलाउँदै थियो।
अचानक भगवान विष्णुको नाभिबाट हजारौं पत्र भएको एउटा सुनौलो कमलको फूल फुल्न थाल्यो र त्यो भव्य कमलको ठीक माथि विराजमान हुनुहुन्थ्यो सृष्टिकर्ता ब्रह्मा। उहाँको जन्मको एउटै उद्देश्य थियो, यो विशाल ब्रह्माण्डको रचना गर्नु।
तर ब्रह्माजीले आफ्नो काम सुरु गर्न पनि पाउनुभएको थिएन। सृष्टिको त्यो पहिलो बिहानीमै एउटा ठूलो सङ्कट आइलाग्यो, एउटा यस्तो खतरा जसले ब्रह्माण्डलाई बन्नु अघि नै निल्न सक्थ्यो। अब सुन्नुहोस् है, कथाको सबैभन्दा अचम्मको मोड त यहाँ आउँछ। त्यही बेला योग निद्रामा रहनुभएका विष्णुको कानको मैलबाट दुई शक्तिशाली दैत्यहरू जन्मिए, मधु र कैटभ। अनि उनीहरू जन्मने बित्तिकै सोझै ब्रह्माजीलाई चुनौती दिन पुगे।
उनीहरूले ब्रह्मालाई देखेर गर्जिए, को हौ तिमी यो संसार बनाउने? हामी त तिमीलाई र तिमी बसेको यो कमललाई नै खाइदिन्छौँ। सोच्नुहोस् त, सृष्टिको पहिलो सोच नै खतरामा पर्यो।
ब्रह्माको पुकार सुनेपछि भगवान विष्णु निद्राबाट बिउजुनुभयो र ती दैत्यहरूसँग युद्ध गर्न थाल्नुभयो। तर यो कुनै सामान्य लडाईँ थिएन। यो युद्ध पुरै 5000 दिव्य वर्षसम्म चल्यो। तर अचम्म, न कसैले जित्यो न कसैले हार्यो।
5000 वर्षको लडाईँपछि एउटा कुरा त प्रष्ट भयो, यो युद्ध बलले जित्न सकिन्न। अब पालो थियो बुद्धिको, र विष्णुले एउटा यस्तो चतुर योजना बनाउनुभयो जसले सबै कुरा बदलिदियो।
अब हेर्नुहोस् है, यहाँ कथाले कस्तो मोड लियो। विष्णुले ती दैत्यहरूको बलको तारिफ गर्दै भन्नुभयो, तिमीहरूको शक्ति देखेर म प्रसन्न भएँ, जे वरदान माग्छौ माग। तर घमण्डले चूर भएका मधुकैटभले हाँस्दै उल्टै भने, हामीलाई तिमीसँग के माग्नु, बरु तिमी हामीसँग वरदान माग। सायद यो उनीहरूको जीवनको सबैभन्दा ठूलो गल्ती थियो।
विष्णुले यही मौकाको फाइदा उठाउनुभयो र भन्नुभयो, ल त्यसो भए मलाई एउटै वरदान देऊ कि म तिमीहरूलाई मार्न सकूँ। आफ्नै अहंकार र वचनको पासोमा अब ती दैत्यहरू नराम्रोसँग फसिसकेका थिए।
आफ्नो वचनबाट भाग्न त मिलेन, त्यसैले उनीहरूले एउटा चलाखीपूर्ण शर्त राखे। ठिक छ, तर हामीलाई त्यस्तो ठाउँमा मार जहाँ पानी नहोस्। चारैतिर पानी नै पानी भएको ब्रह्माण्डमा यो त असम्भव जस्तै थियो। तर विष्णुले आफ्नो जाङलाई यति धेरै फैलाउनुभयो कि त्यो एउटा टापु जस्तै पानीभन्दा माथि उठ्यो र त्यही सुक्खा ठाउँमा उनीहरूको अन्त्य गर्नुभयो।
त्यो महायुद्धको अन्त्य वास्तवमा त्यो अन्त्य थिएन, त्यो त एउटा नयाँ सुरुवात थियो। ती शक्तिशाली दैत्यहरूको शरीर नै अब यो नयाँ ब्रह्माण्डको निर्माण सामग्री बन्न गयो।
ब्रह्माले मधुकैटभको शरीरको बोसो र मासुबाटै पृथ्वी, पहाड, पर्वतहरू बनाउनुभयो। त्यसपछि उहाँले 14 भुवन अर्थात् 14 अलग-अलग लोकहरूको रचना गर्नुभयो। भूलोक, भूवरलोक, स्वर्गलोकदेखि लिएर पातालसम्म। सोच्नुहोस् त, ती सबै लोकहरू तिनै दैत्यहरूको अवशेषबाट बनेका थिए।
यति मात्रै होइन, उनीहरूकै शरीरका विभिन्न भागहरूबाट जम्बुद्वीप जस्ता 7 द्वीप र 7वटा विशाल महासागरहरूको पनि रचना भयो। यो कथाले कति सुन्दर तरिकाले भन्छ भने कहिलेकाहीँ विनाशबाटै सृष्टिको जन्म हुन्छ। अराजकता नै व्यवस्थाको लागि कच्चा पदार्थ बन्न सक्छ। कस्तो गहिरो कुरा होइन त?
ल, ब्रह्माण्ड त बन्यो, तर यो खाली ब्रह्माण्डलाई भर्ने जीवजन्तुहरू, प्राणीहरू चाहिँ कहाँबाट आए त? अब कथामा प्रवेश हुन्छ ऋषि कश्यप र उहाँका 13 पत्नीहरूको। यो नयाँ संसारलाई आबाद गर्न अर्थात् जीवहरूले भर्न उनीहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण थियो। भनिन्छ लगभग सबै प्रकारका जीवहरूको उत्पत्ति उनीहरूबाटै भएको हो।
यो तालिकामा हेरौँ त कति रोचक छ।
कश्यपकी एउटी पत्नी अदितिबाट सूर्य र चन्द्रमा जस्ता देवताहरू जन्मिए। अर्की पत्नी दितिबाट दैत्यहरू र दनुबाट दानवहरू जन्मिए। त्यस्तै विनीताबाट गरुड जस्ता चराहरू, कद्रुबाट नागहरू र कपिलाबाट गाई, सिंह, बाघ जस्ता जनावरहरू। सबैभन्दा रोचक कुरा के छ भने देवता होस् वा दानव, सबैको वंश एउटै रहेछ।
अब ब्रह्माण्डको स्टेज पनि तयार भयो, कलाकारहरू अर्थात् सबै जीवहरू पनि आइसके। तर यो विशाल नाटकलाई नियममा बाँध्न कोही त चाहियो नि, होइन र? नत्र त सबैतिर भद्रगोल हुन्थ्यो।
हो, यति विशाल र विविधताले भरिएको ब्रह्माण्डलाई सन्तुलनमा राख्न र सही तरिकाले चलाउन एउटा प्रणालीको, एउटा कस्मिक अर्डरको सख्त आवश्यकता थियो।
हो, त्यसैका लागि दिक्पालहरूको नियुक्ति गरियो, यानि कि दिशाका संरक्षकहरू। 8 दिशाहरूको रक्षा गर्न 8 शक्तिशाली देवताहरूलाई जिम्मा दिइयो, जस्तै पूर्वको जिम्मा इन्द्रलाई, दक्षिणको यमराजलाई, पश्चिमको वरुणलाई र उत्तरको कुबेरलाई। यसरी हरेक दिशाको जिम्मा एक एक देवतालाई दिएर ब्रह्माण्डमा एउटा स्थायी व्यवस्था कायम गरियो।
ल, अब ब्रह्माण्ड बन्यो, त्यहाँ बस्ने जीवहरू आए अनि त्यसलाई चलाउने व्यवस्था पनि बन्यो। सबै ठिकठाक देखिन्छ, होइन त? तर एउटा गहिरो प्रश्न, जब देवता र दानवको रगत एउटै हो, उनीहरूको वंश एउटै हो भने यो सन्तुलन आखिर कहिलेसम्म टिक्न सक्ला? हो, यही प्रश्नले भविष्यका अनेकौं कथाहरूको ढोका खोल्छ, जसमध्ये सतीदेवीको कथा सबैभन्दा प्रमुख छ।